सेवोकदेखि रम्फूसम्मको रेलमार्ग विषय लिएर चलिरहेको विवादलाई मध्यनजर राख्दै कालेबुङ कृषक कल्याण संगठनले दर्ता गरेको आरटीआईको जवाब अहिलेसम्म पनि नआएकोले वेस्ट बेंगल इन्फर्मेसन कमिसनलाई जानकारी गर्दै संगठनले आज पत्र पठाएको छ।
यो सेवोकदेखि रम्फू जुन चाहिँ रेल मार्ग छ, त्यस सम्बन्धी विशेष यो जब विवाद यो किचलो सुरु भयो, यो किचलो सुरु भइसकेपछि हामीले 14 अप्रेलमा हामीले एउटा राइट टु इन्फर्मेसन एक्टद्वारा एउटा जानकारी मागेका थियौँ र त्यो जानकारी चाहिँ विशेष हामीले पब्लिक इन्फर्मेसन अफिसर जीटीएलाई हामीले मागेका थियौँ। किनभने त्यति बेला विशेष जीटीएकै चेयरम्यान श्रीमान विनय तामाङज्यूले विशेष रेलवेलाई एनओसी दिएको जब यो सार्वजनिक भयो र मिडियामा यो छापामा आयो, त्यसको बादमा विशेष फरेस्ट राइट एक्ट र जीटीएको कुनै पनि त्यो अलिकति विवाद पनि जन्मेको, सँगसँगै कुनै तालमेल नभएकोले गर्दाखेरि र लगभग झन्डै 1,20,000 वनवासीहरूको जुन चाहिँ दार्जिलिङ अनि कालिम्पोङ जिल्ला भनौँ, जो अहिलेसम्म वन के अरे फरेस्ट राइट एक्ट अन्तर्गत उनीहरूले जुन पर्जापट्टा पाउनुपर्ने थियो त्यो अहिले नपाएको र अचानक रेलवेलाई एनओसी जीटीएद्वारा प्रदान गरेको त्यो जान्नमा आउँदाखेरि हामीले जानकारी मागेका थियौँ र जानकारी हामीले 14 अप्रेलमा पठायौँ, यो है यहाँ छ। र साथसाथमा 24 अप्रेलमा यो फर्केर आयो, किनभने यो अफिसै छैन भनेर यहाँ लेखिएको छ, अफिसै छैन भनेर चाहिँ आयो। बडा विडम्बना है, एउटा एनओसी डिपार्टमेन्ट, एनओसी दिने डिपार्टमेन्ट र अधिकारीको अफिसै छैन भन्दाखेरि हामीलाई बडा अचम्म लाग्यो। त्यसको बादमा अलिकति भए पनि जीटीए एक्ट अलिक पल्टाएर हेऱ्यौँ र हामीले फेरि प्रिन्सिपल सेक्रेटरी गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसनलाई हामीले 28 तारिक चाहिँ फेरि पत्र पठायौँ, आरटीआई पठायौँ, त्यही आरटीआई नै पठायौँ। त्यसमा हामीले विविध जानकारी मागेका थियौँ र त्यो आज तपाईँको लगभग 26 जुन भइसकिसक्यो र अहिलेसम्म तपाईँको हामीले पाएका छैनौँ यसको जानकारी। र बाध्य भएर हामीले आज चाहिँ विशेष वेस्ट बेङ्गाल इन्फर्मेसन कमिसन त्यसलाई चाहिँ हामीले जानकारी मागेका छौँ, किनभने यसको एउटा तपाईँको प्रपर एउटा तपाईँको प्रोसिजर छ र जुन हामीले अब यहाँनिर माग्यौँ दिएन, त्यसको बाद स्टेटदेखि चाहिँ सेन्ट्रल कमिसनमा चाहिँ यो जाने गर्छ र मागेका छौँ। किन भन्दाखेरि यो सिर्फ रेलवे मात्रैको कुरा छैन, यसमा विशेष 2006मा नै वनवासी अधिनियम जुन चाहिँ आएको छ है, वनवासीहरूको लागि जुन अधिनियम आएको छ त्यो चाहिँ सबै भारतवर्षको अरू जग्गामा लागू भयो भने, पश्चिम बङ्गालको जलपाइगुडी, कुचबिहारमा, अलिपुरद्वारमा लागू भए पनि दार्जिलिङमा चाहिँ अहिलेसम्म लागू भएको छैन। त्यसका विविध कारणहरू पनि छन्। किन भन्दाखेरि त्यो अधिनियम लागू गर्नुको लागि एउटा कमिटी बनाउनुपर्छ, त्यो कमिटीमा विशेष पञ्चायतका सदस्यहरू रहने गर्छन्। तर अब पञ्चायतको सदस्यहरूले पञ्चायत इलेक्सनै नभएको लगभग 17-18 वर्ष भइसकिसक्यो। त्यसैले गर्दाखेरि बादमा चाहिँ तपाईँको यो ट्राइबल एफेयर मिनिस्ट्रीबाट एउटा सर्कुलेसन आएको थियो, त्यसको माध्यमबाट विशेष जो सभासद छ, इलेक्टेड सभासदहरू छन्, उनीहरूलाई लिएर चाहिँ कमिटी बनाएर यो जुन चाहिँ तपाईँको पर्जापट्टा दिने, जुन चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने त्यो प्रोसेसलाई अगाडि बढाउन सक्छ भनेर चाहिँ दिएको थियो। डिजिएससी हुँदा न गोरा मामुले नै त्यसलाई ध्यान दियो, न तपाईँको जीटीए भएर न गोजा मामुले नै ध्यान दियो। यसमा दुवै नै आउँछ, पार्ट 1 र पार्ट 2। र अचानक तपाईँको फेरि रेलवेलाई लिएर विशेष जीटीएले दिँदाखेरि चाहिँ हामीले यसको जानकारी मागेको मूल कारण चाहिँ के छ भन्दाखेरि यहाँनिर वनवासीहरूको हक र अधिकार जुन डाइल्युट हुँदैछ है, जुन उनीहरूमाथि शोषण र दोहन हुँदैछ र यो यसैलाई जानकारी माग्नुको लागि पनि हामीले चाहिँ अहिले स्टेट कमिसनमा चाहिँ पठाएका छौँ। किन भन्दाखेरि जबसम्म तपाईँको फरेस्ट राइट एक्ट तपाईँको लागू हुँदैन, जबसम्म उनीहरूको पर्जापट्टा हुँदैन, तबसम्म मलाई लाग्छ फरेस्ट स्पेसली रेलवेको लागि कुनै एनओसी दिने, वनवासीहरूद्वारा एनओसी दिने त्यो के अरे प्रक्रिया पनि सुरु हुँदैन जस्तो लागेको छ। किन भन्दाखेरि यहाँ सिर्फ मतलब दुई चारवटा गाउँको कुरा छैन, यहाँनिर लगभग दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा बसेको सम्पूर्ण वनवासीहरूको भविष्यको कुरा पनि छ। र यो भविष्य किनभने यो वनवासीहरूको जुन चाहिँ हक र अधिकार चाहिँ के छ भन्दाखेरि विशेष इन्डियन फरेस्ट एक्ट जुन चाहिँ 1947 छ, त्यहीँदेखि नै यसलाई चाहिँ तपाईँको 2006ले चाहिँ समावेश गरेको कुरा हो। यो आज भोलिको कुरा होइन। किनभने जुन हिसाबले जीटीएले ल्यान्ड युजर सर्टिफिकेट दिएर यो यसको मतलब तपाईँको टाटो मार्ने जुन चाहिँ काम गर्यो त्यो चाहिँ तपाईँको गैर कानुनी र असंवैधानिक पनि हो।
र विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनभित्र चाहिँ धेरै वनवासीहरू सदस्य भएको र सँगसँगै उनीहरूले आफ्नो कुरा हामी समक्ष राखेको हुनाले गर्दाखेरि उनीहरूको हित र अधिकारको लागि चाहिँ हामीले विशेष पहिला क्रममा चाहिँ हामीले जानकारी माग्ने काम चाहिँ गरेका छौँ। तर दुर्भाग्यवश जिटिएका न चेयरम्यानको तर्फबाट नै कुनै आयो, यहाँ चेयरम्यानको तर्फबाट आउने प्रश्न पनि उठेन, किनभने अफिसै छैन भनेर भनिसकेपछि जिटिए र जिटिएको चेयरम्यानको राजनीतिक स्थिति के छ भने यहीँबाट बुझिन्छ। तर दुर्भाग्यको कुरा चाहिँ के छ भन्दाखेरि प्रिन्सिपल सेक्रेटरीले महोदयले पनि अहिलेसम्म हामीलाई कुनै जानकारी दिनुभएको छैन। र यो एक्टलाई तपाईँको ठिकसँगले के अरे यहाँनिर इम्प्लिमेन्ट नगरिकन फेरि अहिले विविध तरिकाबाट कहिले तपाईँको जिटिए, कहिले तपाईँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट एनओसीको लागि जद्दोजहद गर्ने एउटा प्रयास चाहिँ चलिरहेको छ। र मेरो विशेष यहीँबाट चाहिँ आग्रह छ, यो विशेष यो माहौल र स्पेसली वनवासीहरूको भविष्यलाई नै ध्यानमा राखेर स्पेसली प्रशासनले पनि संज्ञानमा चाहिँ लिनुपर्छ। हामी चाहन्छौँ, हाम्रो माग पनि छ, 2006 को जुन अधिनियम छ त्यसको अन्तर्गत चाहिँ पहिला वनवासीहरूलाई विशेष पर्जापट्टा दिने काम चाहिँ उनीहरूले गर्नु। यो ल्यान्ड युजर सर्टिफिकेट होइन, किनभने ल्यान्ड युजर सर्टिफिकेट भनेको चाहिँ यो जुन चाहिँ आएको छ यो चाहिँ तपाईँको 71 को विशेष बङ्गलादेशबाट आएको रिफ्युजीहरूको समस्या समाधान गर्नुको लागि चाहिँ जुन चाहिँ रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन एउटा डिपार्टमेन्ट बनेको छ, उनीहरूले प्रदान गर्ने गर्थे। तर वनवासीहरू चाहिँ खाँटी यहाँको नागरिक हुन् र अहिलेको पनि होइन, देश आजाद 1947मा भयो, तर उनीहरूलाई चाहिँ समावेश सरकारले गरेछ 1927देखि नै। र 1927 पनि होइन, किनभने यहाँनिर सैकडौँ वर्षदेखि चाहिँ यिनीहरू बसोबासो गरेको छ। यिनीहरूले जङ्गललाई संरक्षण मात्रै होइन, सम्वर्धन मात्रै होइन, उनीहरूले जङ्गललाई जोगाएर राख्ने काम पनि गरेका छन्। र हाम्रो एउटा आग्रह चाहिँ के छ भन्दाखेरि हामीले आरटिआईबाट जानकारी पनि मागेको छौँ र जानकारी पाइसकेपछि त्यसैको बमोजिम हामीले आउने दिनमा कदम पनि चाल्छौँ। तर अहिले पनि हामी विशेष डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई आग्रह गर्छौँ, किनभने यो उनीहरूको के अरे क्षमताभित्रको कुरा हो। हामी चाहन्छौँ कि वनवासीहरूले पुरा दार्जिलिङ कालिम्पोङ जिल्लाको वनवासीहरूले उनीहरूले न्याय पाउन् भनेर चाहिँ।